मङ्गलटारभन्दा अलिकति माथिपट्टि यस्तो दामी मौसम देखिएको छ। अनि यो मौसममा चाहिँ दुःख यस्तो छ हाम्रो है। हामी हिँडेको वास्तवमा काठमाडौँ होइन, अनि यो बिच बाटोमा आएर चाहिँ यहाँनिर गुरुजीको पलात्तसँगले पाता खुस्क्यो। अनि सबजना अर्को गाडीमा गए। गाडी रुङ्नु पर्ने भएर म चाहिँ यहाँ गुरुजीसँगै बसेको छु। अहिले यहाँ हाम्रो मिस्त्रीजी आएर भित्र छिरिसक्नुभयो। अनि काम हुँदैछ। यहाँ चाहिँ अहिले बाटो बन्दैछ होइन, यसरी पुरा एकदम कम्पिटिसनको छ फेरि जमाना यहाँ। एउटा अलिकति ढिलो भयो भने अर्कोले पेलिहाल्छ। उठ्यो हाम्रो गाडी अब ल। एम्बुलेन्स आयो। पुरा बौला पाराले आउँछ त्यो। त्यसो म चाहिँ यहाँ पारी यहाँनिर निर्माण कार्य पनि भइरहेछ। बिपी हाइवेको तल पुरै निर्माण कार्य भइरहेछ टक्कसँगले लाएर यस्तो। अनि यस्तो चल्दैछ यहाँ, बनाउँदैछ यहाँ मिस्त्री खोजेर ल्याएर। अब सबैजना अर्को गाडीमा गयो। अब यो ठाउँ पनि त्यस्तै छ दाइ, अब यसो तपाईँ चाहिँ गाडी रुङ्दिनु, म चाहिँ अब मिस्त्री बोलाउनु जानुपर्ने भयो भन्यो गुरुजीले। त्यो भएर म चाहिँ अब के गर्ने, सहयोगी भावना भए मान्छे, काठमाडौँ हिँडेको मान्छे, तैपनि अब यहाँनिर यसरी रुँगेर बस्नु परेको छ टक्कसँगले होइन। घाम थिएन अघि त, अहिले त पुरै घाम लागेर एकदम टक्को घाम लाग्यो अहिले, बाहिर बस्नै नसक्ने खालको घाम लागेको छ। यहाँ अर्को गाडीसँग बिचराले पत्ता मागेर अनि फेरि हाल्न लागिरहेछ। अर्को गाडीले पत्ता चाहिँ दियो, हाल्ने मान्छे चाहियो फेरि होइन। अनि यहाँ पत्ता फेर्दैछ, अब के गर्ने यस्तै छ। पत्ता चाहिँ हुँदो रहेछ कहाँ त? कता हो कता खोल्दैछन्। त्यताबाट पनि माथि जाने बाटो चाहिँ रहेछ नि फेरि, त्यहाँबाट पनि स्वाट स्वाट गइरहेछ। अहिले त बाटो पनि कता हो कता यार, बाइकमा आउँदा त झुकिन लागिसकेको छ होइन। ल। भाँचिँदा चाहिँ त्यो एउटा मात्रै भाँचिन्छ कि सबै भाँचिन्छ? ए यसरी यहाँ चाहिँ पत्ता बनाउने काम भइरहेछ। अरू गाडीकोहरू चाहिँ क्या मजाले हेरेर गइरहेछ क्या। यही हो, म चाहिँ प्रायः काठमाडौँ आउँदाखेरि एक एकवटा एक एकवटा कार्यक्रममा फँसिरहेको हुन्छु क्या, कहिले यता कता चैट पत्ता एउटा ल्याख।
देखेर यसरी मुख छोप्दो रहेछ क्या त्यो गाडीको दिदी। पत्ता बनाउने कार्यक्रम भइरहेछ ट्याक्कसँगले। अब यो बनेपछि चाहिँ हामी अगाडि बसेर जान्छौँ क्या ट्याक्क। बुझ्यो।
यसरी चाहिँ आफै लागि मेली गरेर गाडीको पत्ता खोलेर ठ्वाङ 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 पारेर चाहिँ यहाँनिर पत्ता बनाउने कार्यक्रम हुँदैछ है हाम्रो।
चिल्लो पदार्थ लाउनुपर्छ कि?
यो पत्ताको बुस फेरि यति साह्रो टाइट हुँदो रहेछ होइन। अब त्यहाँ चिल्लो पदार्थ लाउने नि के भन, पुरै हम्मर राखेर पालै पालो डङ्का डङ डङ्का डङ हालेर बल्ल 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 निकाल्यो। लास्टै गाह्रो हुँदो रहेछ यो त पत्ताको त्यो बुस चाहिँ क्या। ट्याक्क पत्ता सत्ता फेरेर हामी चाहिँ गुरुजी भाइ र म र एसी चलाएर आनन्दले धुलो बाटोमा होइन। यो बिपी राजमार्ग हो अहिले तपाईँको बाटो, यो बर्खा बगाएर 1-2 वर्षै भयो यो बाटो। हेर्नु न गन्द्राङ गुन्द्रुङ उफ्री पाफ्री होइन। हामी चाहिँ गाडीमा जम्मा दुईजना मात्रै छौँ क्या, अब दुईजना मात्रै फेरि मोज गरेर हिँडिरहेको छौँ हामी चाहिँ अब है। खासमा मलाई चाहिँ यो बाइक छोडेर गाडीमा हिँडेपछि एक न एक समस्याले जहिले सताउँछ क्या, त्यही भएर मलाई गाडीमा हिँड्नै मन लाग्दैन। तर बाटो अहिले यस्तो खराब छ कि हेर्नु न, हिलो चिप्लो धुलो होइन। अनि फेरि अलिकति पानी आयो भने फेरि खोला आयो, पहिरो आयो, बाटो थुनेर जाममा परिन्छ होइन। त्यो बाइकमा जाममा पर्नुभन्दा त्यो बाइकमा दुःख गर्नुभन्दा गाडीमा चट्ट चढेर आउने भन्यो, जहिले एउटा न एउटा प्रब्लम हुन्छ क्या। ए अब यो चिनेको गाडीमा आउँछु म प्रायः जसो होइन। यो गाडीको नि भाइकेटो हो, अब के गर्नु, अब सहयोग गर्नु परिहाल्यो। बाटो हेर्नु त, ओहो यस्तो छ क्या बाटो, खत्तम बाटो छ है। ल हेर्नु त बाटोमा धुलो, आम्मामा, ल हेर्नु धुलोले केही देखेको छैन गाडी साडी होइन। पुरै हेर्नु त, ल हेर्नु अघि हिलो थियो अहिले धुलो। अब ल यस्तो बिजोग क्या नि, त्यो भएर गाडीमा आएको क्या म।
यस्तो दुःख पाइयो कि आज आमामामा होइन। बिहान पनि हतार हतार गरेर गाडी गइसक्यो दाइ, गाडी हिँडिसक्यो भन्यो। अनि खानै नखाइकन हिँडेको, बाटोमा खाना खाएको। फेरि यहाँ तपाईँको यो मूलकोट आइसकेपछि, मूलकोट होइन कहाँ हुनु, मङ्गलटार आइसकेपछि गाडीको पत्ता भाँचिएर अनि त्यस पछाडि चिनेकै मान्छे हो यार, अब फोन दाइ बस्दिनु न, अब यहाँ गाडी रुक्न लाग्यो, यहाँ फेरि सामान हराउँछ, म मिस्त्री लिएर आउँछु भन्यो। अनि उसको मिस्त्री लिनु गयो, मिस्त्री ल्यायो, मिस्त्री ल्याएर फेरि साथीसँग पत्ता मागेर हाल्दा त अब 2.5 घन्टा चाहिँ त्यहाँनिर अलमल भयो क्या। बिहानै बिरालोले बाटो काटेको थियो यार मार्साले। म त खासै त्यस्तो सन्देह चाहिँ गर्दिनँ होइन, वास्ता गर्दिनँ, तर पनि अब दुःख पाउनलाई लेखाएको रहेछ यार। आज गएर काम सकेर यसो भोलि फुर्सदमा घुम्नु पऱ्यो भनेको, अब भोलि दिनभरि काम, बिजोक हुने भयो, बिजोक हुने भयो। अब जहिले पनि मेरो काठमाडौँ यात्रा चाहिँ बाइक छोडेर गाडीमा आयो भने चाहिँ यस्तै हुन्छ क्या। बरु बाइकमा आउनुपर्ने रहेछ। बाटो फेरि अहिले देख्नुभयो भने तपाईँहरूले खड्याङ खुडुङ धुलो होइन, त्यही भएर चाहिँ बाइकमा आएको बिजोक, के अरे गाडीमा आएको बिजोक बिजोक।
धन्न यहाँ एउटा भगवान्को फोटो रहेछ, त्यही भगवान्लाई हेरेर म यसो चित्त बुझाइरहेको छु।
गलेहरूलाई खोरमा लगेको लगेको छ।
त्यो इसलाई नि सास्तै छ हाइवेमा।
ल यो चाहिँ अब भकुण्डे बेसी होइन, बल्ल बल्ल सक्यो खान्डाङ खुन्डुङ बाटो। अब चाहिँ रमाइलो बाटो छ यो। अब हामी भकुण्डे बेसी ट्याक्क आइपुग्नु लाग्यौँ। भकुण्डे बेसीबाट चाहिँ अब मोज हुन्छ भनेको बाटो रमाइलो छ क्या। बाटो खासै अप्ठ्यारो नभएको भएर यहाँबाट त एकदम रमाइलो हुन्छ नि त यात्रा। मौसम पनि एकदम रमाइलो छ। अघि चाहिँ अलिअलि घाम लागेको थियो, अहिले त अब साँझ साँझ पनि पर्न लाग्यो होइन। यस्तो छ है यात्रा हाम्रो। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। एकअर्कासँग जोडिएरै हो अगाडि बढ्न मिल्ने। अनि यो चाहिँ अब यो धुलिखेलभन्दा अलिकति वरतिरपट्टि होइन, बनेपाभन्दा अलिकति वरतिरपट्टि राम्रो जङ्गल छ क्या। चाहिँ एकदम मजाको हावा लाग्छ, चर्र शीतल हुन्छ होइन। अनि वरिपरि पनि ट्याक्क जङ्गल छ, यसको पनि थोरै तानिदिइहालौँ न भनेर हो क्या। यता अब धुलिखेलबाट चाहिँ बाटो अहिले चाहिँ राम्रो बनाएको रहेछ यार। अस्ति अस्ति त यहाँ पनि बाटो बनाउने भएर धुलो पुरा गुडुङ गुडुङ हिलो चिप्लो थियो। अहिले त क्या दामी बाटो बनाएछ यार। ओहो, हेर्नु त कति मजाको होइन, टक्कसँगले बाटो ल खतरा देखिन्छ नि। अब यो सबै बनाइसक्यो, फुल बिरुवाहरू रोप्यो साइड साइडमा भन्दा त्यो बाटो त बब्बाल देखिने रहेछ है। ओहो, ल हामी यो बाहिरको नजराहरू टक्क हेर्दै होइन, भक्तपुरको टक्क हेर्दै हामी चाहिँ यतापट्टि कोटेश्वरतिर चाहिँ अगाडि बढेछौँ है। ट्याक्क मजासँगले तपाईँहरू पनि इन्जोय गर्नु होला है त। धुलिखेलबाट यता लागेपछि चाहिँ मोबाइल डेड भयो होइन। अनि त्यस पछाडि म चाहिँ तपाईँको जडीबुटीबाट हिँड्दै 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 नयाँ बानेश्वर आएँ क्या। नयाँ बानेश्वरमा आएर चिसो चिसो एकछिन खाएर अनि त्यहाँबाट चाहिँ खाजासाजा टक्क खाएर अनि बेलुका चाहिँ म यता कलङ्कीतिर लागेँ होइन। कलङ्कीतिर बस्नु जानु पऱ्यो भनेर ट्याक्कसँगले बेलुका एउटा पठाओ समातेर नाइट भ्युज इन्जोय गर्दै ट्याक्क पुगेँ म। अनि नानीहरू यहाँनिर साली नानीको कोठामा आएको, ए नानीहरू नाचेर एकदम रमाइलो गरे आजको भ्लगमा चाहिँ।
बेलुका घर आइसकेपछि नानीहरूले अलिकति रमाइलो फिल गरायो है त। अलि मजाले नाच न।
यसले अर्को नाच्छ बर्दियाको बादमा
गीत नभन, नाच नाच।
के गर्ने? त्यसरी नाच न हौ, त्यहाँ हिजो नि आएको कस्तो।
उसलाई आउँछ खतरा डान्स अब ल तिम्रो डान्सर आइडल ल।
हो। तिमीलाई नै आउँछ हो?
ऊ त डान्सर भइसक्यो नि त हाम्रो।
ल, किन रिसाएको तिमी?
हात धोएर आऊ न।
अगाडि।
एन्जुम अगाडि भने कि एन्जुम अधिकारी भने? एन्दु एन्दुम मुन्डुम। ओ ओ हो लो लड त है।
तिम्रो श्रेष्ठको स्पेलिङ के हुन्छ? एन्जुम भन न भन।
हँ?
अधिकारी होला।
शेष ल अन्जुम अन्जुम शेष ल हो हो के हो त?
अनि यसले त होमवर्क सकेर नि अगाडि, हिजोको होमवर्कै सकेर हिँड्छ त्यसले।
अँ हो त।
एन्जुम अधिकारी, अधिकारी हो, अधिकारी हो नि त नि यो त।